साल व्यापार भएन, माल बिकेन, माल धेरै कुहिएको गयो, बढी कुहिएको गयो, अहिले स्टोरमा हालिरहेछ, माल बिकेको छैन यो बजारमा।
जस व्यापारमा ठिकै भयो, फाइदै भयो अलिअलि। दसैँमा राम्रै व्यापार भयो। यसपालि स्याउ, सुन्तला, केरा यस्तै बेच्यो, नास्पातीहरू।
यो पालो चलेको छैन, यो पालो धेरै कम भएको व्यापार। जति परको पर भएको थियो यो पालो भएन, किन भूकम्पको कारणको लागि सबैजना मान्छेहरू बाहिर गइसकेछ। अहिले यो पालो धेरै कम भयो।
वर्ष बरु भूकम्प आउँदा पनि राम्रो थियो, यसपालि त्यति राम्रो भएन। होइन, भाउ चाहिँ त महँगो भएन, नबिकेर स्टोर गइरहेछ, हेर्नु मौसम स्टोर गइरहेछ।
व्यापारमा त हेर्नु अब तिहारको अब यहाँ त दसैँमा त खास तपाईँ तिहारमा कस्तो होला, आदि तपाईँको मान्छेलाई यहाँ अब यही हो, मैले त हजुरलाई भन्नु न, माल अब आधा चिया बेच्नुपर्छ, आधा चिया कुहिन्छ, आधा चिया मान्छे लिएर भाग्छ।
खै यसपालि हामीले के कसरी सोच्नै सकेन, पुरा बजारै मैले जति पनि सुनेको छु कमै छ, मगा मात्र होइन धेरैकोमा कमै छ।
उस्तै पहिला पनि अब डिजाइनहरू त पहिला पनि आउँथ्यो होइन, अहिले पनि खासै डिजाइनहरू त उस्तै आइरहन्छ। ग्राहकहरूलाई चित्त बुझाउने मैले त अब आफ्नै घर हो, त्यो हिसाबमा मैले चाहिँ अलि सस्तैमा जे होस् अरूलाई ग्राहकहरूलाई चित्त बुझाउने हिसाबमा मैले बेचिरहेको छु।
सामानको रेट चाहिँ पुरा बढेकै हो अहिले होइन। अहिले चाहिँ जस्तै कि सेलमा चाहिँ धेरै मान्छे चाप चाहिँ धेरै छ, सेल राख्दाखेरि चाहिँ मान्छेले सामान किन्छ होइन। अब त्यो जस्तै कि 1000को माल अब 500मा 600मा दिँदाखेरि मान्छे किनिरहेको हुन्छ।
यसपालि नराम्रो भन्नु मिलेन, अब पहिला पहिला भन्दा मान्छे बढी नै छ, त्यो हिसाबले हेर्दाखेरि त व्यवहार ठिकै छ।
पोहोर जति भयो थियो नि व्यापार, त्योभन्दा नि यसपालि त 50% नै कम छ व्यापारमा त। एकदमै त्यो सामान महँगो भएरै कम भएको हो कि मान्छे चाहिँ कम भएन कि सामान महँगो भएरै कम भएको।
अब पहिला भन्दा त अहिले राम्रै व्यापार हो होइन। अहिले कस्तो भने व्यवसायहरूको सबै माल कमी भयो, अहिले फेरि बाटो पनि बिग्रिरहेको थियो, फेरि उता खासबाट आउने माल पनि उतै रोकिदियो। सरकारले ध्यान दिनुपर्ने हो होइन।